के भएर मरो, के भएर गरो होइन, के भएर गरो भन्ने कुराहरू मैले जनाइरहेको छु। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु, अरू आउट कुरा चाहिँ अब तपाईँहरूले चाहिँ देखेको कुराहरू भन्नु।
झुन्डेर मर्नु चाहिँ बाध्य बनाइएको भनेर चाहिँ अदालतले फैसला गर्यो भनेर भन्यो।
अँ अँ अँ
भनिसकेपछि अनि त्यो यहाँनिर चाहिँ बके जुन गुरुले चाहिँ गुरुका आङमा बके अनुसार त त्यो त अदालतले भनेको कुरो त चाहिँ के अरे चाहिँ भएन, मेल खाएन।
मेल खाएन। भनेपछि तपाईँलाई हत्या हो जस्तो लाग्छ यो?
डोरी खोल्ने म हतिया त हो त, कस्तो कुरा गर्नुहुन्छ?
अनि अदालतले त उसलाई धरौटीमा छोडिदिइसक्यो त अनि।
अदालतले धरौटीमा छोड त उसले पैसा पहिलेदेखि पेलो होइन भन्ने पारिरहेको छ अझै पनि।
बाबु पैसा छोरी,
ल बाबु अबदेखिको सुन्दैछ बाबु।
बाबु पैसा छोरी।
ल बाबु अबदेखिको सुन्दैछ बाबु।
तपाईँले होइन यो कोठामा चाहिँ ल्याउनु भयो, यो कोठामा तपाईँले के देख्नुभयो?
यो कोठामा चाहिँ तपाईँको
ल
अब यो कोठामा चाहिँ मैले के देखेँ भने बिचरा अब कलिलो बच्चा होइन, यहाँ चाहिँ अब धेरै पीडितले नै अब बाहिर टोइलेटबाट चाहिँ मारेर ल्याएर चाहिँ यहाँ अलिकति तपाईँको अब यो कोठामा चाहिँ एकदम झुन्डिएको देखियो। जस्तो उसको अब
समग्रमा झुन्डाइएको देख्यो, तर कानुनले त मान्दैन, विश्वासको कुरो हो होइन।
कानुनले त
जस्तो तपाईँले जति देख्नु भएको छ त्यो तपाईँले अघि भन्नुभयो आत्मा जागो भनेर, यी साँच्चीकै जाग्छ आत्माहरू?
एकदम मजाले जाग्छ, किनकि ऊ भनेको त एउटा कलिलो बच्चा बिचरा, उसको बाउ पनि छैनन्, एउटा आमा होइन। अब आमा चाहिँ बिचरा दुःख गरेर विदेशमा गएर कमाएको, अब धेरै कमायो। अब उसको जुन अहिले यो बच्चाको चाहिँ उसको चाहिँ यो यहाँ को हो
आमा
होइन, बच्चा यहाँ बसेको चाहिँ को हो? यहाँको चाहिँ घरको चाहिँ
यहाँ बच्चा
घरको चाहिँ यो घरको चाहिँ भाइको छोरी हो, भाइको छोरी हो।
घरको के पर्ने? भाइको छोरी? ए
भाइको छोरी रहेछ, भाइको छोरी।
त्यो केटीको नाम चाहिँ दिपिना हो।
ए
अनि त्यो बच्चाले चाहिँ अब धेरै नै तडपिन्थ्यो होइन, अब धेरै नै कुट्ने पिट्ने गर्थ्यो। अरे अब मेरो त अब हामीलाई त हावा बोल्ने हो होइन, अब माथिबाट हामीहरूलाई अब जे भन्यो त्यही, हामीलाई त अब हामी त अब धामी हो, हामीलाई त अब जे बताए त्यही बोल्ने हो।
हजुर हजुर।
अब धेरै कुट्यो, उसको आत्मा तानेर मैले पढ्दाखेरि चाहिँ मलाई धेरै कुट्यो, मलाई 5 दिनसम्म भातै दिँदैन थियो, मलाई यसरी तडपाउँथ्यो। अब 5-5 दिनसम्म भातै नदिने, कहिले टोइलेटमा लगेर कुट्ने, कहिले चाहिँ अब धेरै अब बाटो बाटो घाटो घाटो कुदेर हिँड्ने, कुनै साथीहरूसँग जाँदाखेरि पनि त किन गइस्, पैसा नदिने।
5-5 दिन भात दिँदैन थियो।
अब धेरै म तेरो अब सम्पत्ति धेरै छ, अब तेरो सम्पत्तिकै अब लोभ लालसामा पनि अब उसले चाहिँ अनि धेरै नै अब त्यस्तै नफरत ढङ्गले सोचेर चाहिँ अब कुटपिट गरेर नै उहाँको ढङ्ग त्यस्तै ढङ्गले गरेर सानो नानीलाई त्यसरी नै भनेर चाहिँ अब यहाँ ल्याएर एउटा झुन्याको न्यु पारेर चाहिँ उहाँले
ए त्यो सानो नानीलाई त्यसरी भन्थ्यो। ए आफू आत्महत्या सिन क्रिएट गरे है?
सिङ्क्रेट गरेर चाहिँ उहाँले अब यहाँ ल्याएर अब त्यो यसो विचार गर्दाखेरि हुन त अब हामी त यहाँ आएको पनि होइन, जानेको पनि होइन होइन।
हजुर हजुर।
अब उसले चाहिँ आत्मा बोल्दाखेरि मलाई यसरी तड्पाउँथ्यो, यसरी भात नदिने, यसरी पानी नदिने, छरछिमेकीले सोद्धाखेरि पनि अब ए छरछिमेकीलाई नै खाउँला लाउँला जस्तै गर्ने त्यस्तै अवस्थामा थियो भनेर चाहिँ उसले नै अघि आत्मा बोल्दाखेरि भन्यो।
ए अँ अँ
अब यहाँ चाहिँ धेरै नै कष्ट भएर यो बच्चालाई चाहिँ आत्मा एकदमै पानी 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 भन्दै तड्पाइ तड्पाइ नै उसको अलिकति जिउडेरी ज्यान र एकदम खुकुरीकै धारमा राखेर चाहिँ बिचरा अब एउटा कुनै एक्टिङ गरेर चाहिँ उसले अलिकति झुन्याएकै जस्तो गराएर चाहिँ उसले मारेको रहेछ, तडपाई तडपाई नै मारेको रहेछ।
ए जस्तो गुरुले भनिराख्नु भएको छ होइन, यो भोलि गएर यो थाहा छ तपाईँले, प्रशासनहरूले पनि हेर्ला, भोलि गएर तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। हुन त तपाईँलाई आत्मा आएर बोलेको हुनसक्छ होइन, तर तपाईँले बोलिराख्नुभएको छ अहिले यो कुरा।
अब यस्तो हो, प्रशासनले पनि अब कुनै जनताले पनि अब देखेको कुरो हो। अब हामीले भन्ने कुरो त
तर हत्या गरेको त देखेको छैन नि त।
हत्या गरेको त देखेको होइन, तर उसले चाहिँ
तर आत्माले बोलो भन्नुहुन्छ, आत्माले बोलेको आधार त छैन नि त।
आत्माले यस्तो हो नि त, अब जस्तो हत्या गरेको भनेर चाहिँ भन्ने अब कसैले पनि देखेका छैनन् होइन। अब हामीलाई चाहिँ के लाग्छ भने अब मेरो आत्माले चाहिँ मलाई के उसको आत्माले चाहिँ के भन्छ भने जस्तो अब तपाईँको
पहिला पिट्यो अनि मार भन्छ।
पहिला पिटो अब त्यही अनुसारले चाहिँ त्यस्तै गरौँ भन्ने मात्रै हो होइन। अब हामीहरू त हावा न अब प्रशासनले देखे पनि अब हामीले जे बोल्ने होइन कुराहरू त अब गुरुपट्टिबाट नै त्यस्तो भएको हो। अब हामीलाई त त्यही देखायो, त्यही अनुसारले नै अब भनौँ।
जस्तो ठ्याक्क नाम लिनु सकिन्छ कि सकिँदैन, यसले फ्याटफ्याट यसले मार भनेर
होइन, त्यसको अब हामीले चाहिँ कस्तो भने नाम चाहिँ लिन सकिँदैन, किनकि अब नाम त हामीले तोक्न मिल्दैन, हामीलाई अलिकति अप्ठ्यारै पर्छ।
होइन, भन्न खोजेको देखिन्छ कि देखिँदैन त्यो?
नाम देखिँदैन नि, नाम त हामीले लिनै सकिँदैन नि, नाम त हामीले लिनै सकिँदैन, सङ्केत चाहिँ हामीले भनिदिएको हो होइन।
सङ्केत चाहिँ भन्नु सकिन्छ।
अब नाम लिएर त अब अलिकति हामीलाई पनि अप्ठ्यारो पर्ने कुरो आउँछ होइन। अब सङ्केत चाहिँ
होइन, चाह्यो भने सकिने चाहिँ रहेछ।
चाह्यो भने अब सक्ने नसक्ने भन्ने कुरो होइन। अब यो चाहिँ अब मलाई चाहिँ लाग्छ कि यो
यदि सरकारले प्रशासनले यसलाई आधार मान्यो भने चाहिँ नाम लिनु सकिन्छ।
सरकार अब कुनै पनि अब प्रशासनले चाहिँ अब कुनै आधारभूत अब भनिदिनु यस्तो भन्नु भने चाहिँ नाम लिन सकिन्छ।
ए
ए ठिक छ ल।
यही पनि अब हाम्रो जुन आत्मा बोल्छ नि, हामीले आत्मा बोलेर त्यही जुन मरेकै प्रीति आत्मा त्यही बहिनीले नै भनेको है, यो मैले भनेको चाहिँ होइन। किनकि हामी त एउटा जस्तो
ए त्यस्तो बोल्छ त तपाईँ एक्जाम्पल ट्रान्सलेटर भनौँ न।
तपाईँहरू त्यस्तै हो, हामी ट्रान्सलेटर, अब हामी त जस्तो तपाईँहरू त्यस्तै नै हो, हामीहरू त केही जान्दैनौँ।
माध्यम मात्रै हो।
हामीलाई जब देवी देवता आएको बेला मात्रै हामीले त्यो बखान गर्ने हो होइन। अब जब देवताले हामीलाई जे कुराहरू भन्छन्, हामीले आत्मा तानिसकेपछि मरेको प्रीति आत्माले चाहिँ अब हामीलाई त्यही भन्नु। हुन त मैले देखेको कुरो पनि होइन, जानेको कुरो पनि होइन।
हजुर, तपाईँलाई त थाहा पनि छैन होला यहाँ को के हो।
अब म जब अब मलाई थाहा पनि छैनन्, हुन त अब कानुनमा अब धामीले बोक्सी भन्न मिल्दैनन् भन्ने कुरो होइन। अब हामी धामी झाँक्रीलाई कानुन छैन, कानुन लाग्छ। अब कुनै पनि मान्छेलाई बोक्सी भन्यो भने अब त्यसलाई त कानुन लाग्छ। अब ए तैँले झुन्याइस्, तैँले मारिस् भन्दाखेरि पनि कानुन लाग्छ। अब हामीलाई त त्यो बच्चाले जे भन्यो हाम्रो आत्माले हामीले त्यही बताएको।
ए
अब जो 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 कहिले प्रशासनले भिडियो देखे पनि अब हामी त हावा हो होइन, हावा रूपीबाट चाहिँ हामीले भनिदिएको कुरो हो। हामी जस्तो तपाईँहरू त्यस्तै नै हो। हामीले जे जस्तो
जस्तो एउटा यसलाई चाहिँ आधारको रूपमा, प्रमाणको रूपमा चाहिँ लिनु हुँदैन भन्ने तपाईँको पनि भनाइ हो, होइन कि के?
यसलाई चाहिँ अलिकति आधारको रूपमा भन्नु लिनु पर्यो हजुरहरूलाई। जो जो कहिले भिडियो देख्यो भने यो प्रमाणको रूपमा चाहिँ अब लिनु मिल्दैन यसलाई चाहिँ, मलाई चाहिँ
ए
तर कतिपय कुराहरू त गाउँलेले हो पनि भन्ने छ नि त।
त्यसो। अब कति प्राय कुरा त गाउँलेले हो त भने चाहिँ बिचरा गाउँलेले पनि देखेको कुरो होइन है। अब एउटा कुनै अब उसको चाहिँ जुन अब तपाईँको त्यो जुन झुन्याएर झुन्नेको जुन बच्चाले चाहिँ उसको आत्माले चाहिँ मलाई के भन्दैछ भने मलाई त्योभन्दा पहिला पनि धेरै तडपाई तडपाई नै त्यस्तै गर्थ्यो, कुट्थ्यो पिट्थ्यो, 5 दिनसम्म भात खाना नदिने होइन।
स्थिति।
अब साथीभाइसँग बोलो भने पनि अब रिसाउने झन्काउने, अब टोइलेटमा पसेर अब कुट्ने, कहिले कहिले के गर्ने, अब त्यो वृद्धि त्यो अवस्था उहाँले भन्यो।
यो चाहिँ प्रत्यक्ष तपाईँले देख्नुभयो, उसले भनिसक्यो तपाईँलाई।
उसले भनिसक्यो। अब उसले नभनेको भए त मलाई कुनै जनताले भनेकै होइन नि त, कुनै जनताले भनेको हो त होइन नि, कसैले पनि भनेको होइन। अब हामीहरूले अब उहाँले बोलाउनु भयो, चिन्ता बस्न आयो, उसो अब आत्मा तडपेका हुन्छन् होइन। त्यो आत्मा तडपेको उसले चाहिँ अब त्यही बच्चाले नै मलाई यस्तो यस्तो उस्तो यस्तो गर्थ्यो, यसरी भन्थ्यो उसरी भन्थ्यो भनेर चाहिँ मेरो आत्मामा बसेर चाहिँ उहाँले चाहिँ यी नानीले चाहिँ मलाई कहेर ल्याएको हो, मलाई यस्तो गरेर यस्तो गर उस्तो गर भनेर चाहिँ कहेर ल्याएको हो। तर मलाई चाहिँ लाग्छ अब त्यो बच्चालाई चाहिँ एकदम पीडितमै राखेको, पहिलादेखि नै दबाबमै राखेको हो। अब यही तरिकाले नै उसको ज्यान आफै गुमाउनु परेको हो।
त्यही त अब हामीले होइन, अब हामी मिडियाकर्मीहरूले सरसर्ती हेर्दाखेरि अब देखिएन। अब तपाईँले जे जे भन्नुभयो अब त्यसैलाई हामी अब यहाँको स्थानीयवासीले पनि भनिराखेका छन् होइन।
अब जो कहिले देखेको प्रशासनले देखे पनि जसले देखे पनि अब म चाहिँ के भन्छु भने अब यसलाई चाहिँ कुनै होइन प्रमाणको उसमा चाहिँ आधारमा चाहिँ अब नसोचिदिनु होला होइन। हामीले जे अब माथिबाट आत्माले जे भनौँ, यो बहिनीले जे आत्मा भनौँ, अब त्यही आत्मा चाहिँ हामीले बोलेको हो होइन। यो चाहिँ अब तपाईँको मलाई चाहिँ लाग्छ 100% त्यो मरेको आफै चाहिँ होइन, मारेकै हो त्यो, त्यस्तो लाग्छ।
ल ठिक छ।
जस्तो यहाँनिर बुवाहरू हुनुहुन्छ, अघि उहाँले भन्दै गर्दा 7 दिनसम्म 5 दिनसम्म होइन 7 दिनसम्म उहाँ नदिएको अरे भन्दै हुनुहुन्थ्यो। बुवा हजुरलाई थाहा थियो?
दर्शकबिन, हामीले यतिखेर कालझाक्रीसँग कुरा गरिसकेका छौँ।
मलाई चाहिँ नसोधे हुन्छ, किनभने म चाहिँ त्यो समयमा म थिइनँ, म पछि
उहाँले जहाँ आउनुभएको छ उहाँ चाहिँ त्यो सानो 14 वर्ष किशोरीको आत्मा चाहिँ बढी यातनाको कारण
टिचरले दिएको पैसा भन्दै हुनुहुन्थ्यो नि, सुन्नुभएको हजुरले?
त्यो सुनवाईमा आएको टिचरले 15 दिन कि कति दिन नखाएको भन्ने।
कतैबाट चाहिँ यातना गरेर हत्या गरेर यहाँ लिएर चाहिँ नियोजित तरिकाले हत्या गरिएको हो भन्ने खालको उहाँको आत्माले स्वीकारेको छ भनेर भन्नुभएको छ।
टिचरले पैसा उठाएर दिएको भन्नुभयो।
यद्यपि यसलाई प्रशासन समक्ष, प्रशासनले सम्मानित कानुनले यसलाई आधार नमानोस्, किनभने यो आस्थाको कुरो हो।
भनेपछि अब कति पीडामा राखेको रहेछ त होइन, फेरि उसको मम्मीलाई पनि नसुनाएको।
आस्थाले गर्दाखेरि, धेरै जनताको विश्वासले गर्दाखेरि यतिखेर कालझाक्री आउनुभएको छ।
फेरि त्यो मम्मीलाई नसुनाउनुको कारण चाहिँ सुन्नमा मैले पनि सुन्नमा आएको कि चाहिँ तँलाई चाहिँ यसरी
उहाँले आत्मा बोलाएर चाहिँ आत्मा बकाउनु भएको छ र आत्माले बकेको पनि छ। उहाँलाई यातना दिइएको रहेछ र कतै बाहिर नै उहाँलाई हत्या गरिएको रहेछ भन्ने खालको हामीले केही कुरा भेटेका छौँ र हामीले यतिखेर सत्य तथ्य
तँलाई अरू मार्छु भनेर त्यसरी त्यसबाट भन्ने कुरा चाहिँ अरू अरू साथीहरूले
तपाईँ हेर्नुभयो यहाँ घटनाहरू भएको बेला?
कालझाक्रीसँग सोधिसकेका छौँ। उहाँले पनि भनिसक्नु भएको छ यसलाई आधार नमान्नु होला, तर यद्यपि यो विश्वासको कुरो हो, विश्वास आस्थाको कुरो हो।
म त्यो घटना भएको बेलामा थिइनँ।
तपाईँहरूलाई यो विश्वास लाग्छ कि लाग्दैन, जस्ताको त्यस्तै तपाईँको स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला यहाँ, किनभने कालझाक्री आजसम्म एकपटकमा पनि आउनुभएको छैन यस ठाउँमा, उहाँलाई यो विषयमा केही पनि थाहा छैन, तर पनि उहाँले सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ। तसर्थ हामी उहाँसँग कुरा गरिरहेका छौँ। दर्शक आउनुहोस्, अझै अगाडि हेरौँ, उहाँले अझ धेरै कुरा बकाउनुहुन्छ, अझै धेरै कुरा निकाल्नुहुन्छ भन्ने कुरा हामी आशाका साथ पुनः तपाईँहरूलाई फलोअप देखाइरहनेछौँ।